दुखेस्वनो उद्विग्न मना सुखेषु विगतस्पृह वीतराग भयक्रोधः स्थितिधिर मुनिरुच्यते। दुःखमा न त उद्विग्न न इच्छा, सुखमा पनि राग क्रोध भय त्यागी कहियो स्थिति मुनि। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद् गीता श्रवणका लागि पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो प्रस्तुता पशुपति पाैडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। समादरणीय दर्शक महानुभावहरू, हामीले गएको श्रृङ्खलामा वीतराग भएर जीवन कसरी यापन गर्ने भन्ने विधामा चर्चा गरेका थियौँ। गीताको दोस्रो अध्यायको मध्यमा स्थितप्रज्ञ व्यक्तिको पहिचान कस्तो हुन्छ भन्ने विधामा अर्जुनले प्रश्न गरेका थिए र भगवानले त्यसको उत्तर दिनुभएको थियो। र आज आएर फेरि अर्जुनले सोधेको प्रश्नमा अझ प्रकाश पार्दै भगवान कृष्ण भन्नुहुन्छ, दुखेषु उद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोधः स्थितिधिर मुनिरुच्यते। जो व्यक्ति दुःखमा आत्तिँदैन, त हाम्रो प्राय गरी हाम्रो स्वभाव कस्तो छ भन्नुहुन्छ भनेदेखि सानो केही दुःख परिहाल्यो भनेदेखि हामी आत्तिन्छौँ, हामी हतासिन्छौँ, के गरौँ के गरौँ भन्ने खालको मनमा एक प्रकारको बेचैनी आरम्भ हुन्छ। यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ, हाम्रो मस्तिष्कले सही निर्णय गर्न सक्दैन। त्यसकारण भगवान कृष्ण भन्नुहुन्छ, दुखे स्वनु उद्विग्न मनः, जो दुःखमा आत्तिँदैन, र सुखेषु विगतस्पृह, अर्थात् जो सुखमा मातिँदैन। सुख पऱ्यो भने पनि मलाई लाग्छ उसले सबै कुरा बिर्सिदिएको हुन्छ, ऊ सुखमा हराउँछ पनि। त्यस्तो व्यक्ति जो सुखमा मातिँदैन र दुःखमा आत्तिँदैन, अर्थात् सुखको चाहनालाई मनबाट हटाउँदछ, त्यही मुनि सन्त हो, त्यही नै स्थित प्रज्ञ व्यक्ति हो। अर्जुन, तिमीले मसँग प्रश्न गरेका थियौ नि, स्थित प्रज्ञ व्यक्तिको पहिचान कस्तो हुन्छ भनेर प्रश्न गरेका थियौ नि। सुन, स्थित प्रज्ञ व्यक्तिको लक्षण के हो त भने सबैभन्दा पहिला त दुःखे सोनो उद्विग्न मनः, जस्तो सुकै दुःख परे तापनि जो उद्विग्न हुँदैन, बेचैन हुँदैन, आत्तिँदैन। र सुखेषु विगतस्पृह, सुखको चाहनालाई मनबाट हटाउँदछ, अर्थात् सुखमा ऊ मात्तिँदैन। उनलाई थाहा छ सुख पनि सदाको लागि होइन र दुःख पनि सदाको लागि होइन। समत्वम योग उच्यते, सुख र दुःख जस्तो सुकै अवस्थामा पनि जो समभावमा रहन सक्छ त्यो नै के हो? त्यो नै स्थित प्रज्ञ व्यक्ति हो। तिमीले सोधेको प्रश्नको मैले तिमीलाई उत्तर दिइरहेको छु। त हाम्रो मनमा अनेक प्रकारका भावनाहरू जागृत हुन्छन्, यो गरौँ कि त्यो गरौँ कि, होइन, ती भावनाहरू उत्पन्न भइरहन्छन्। तर तिनीहरूमध्ये जुन चिजबाट हामीलाई सुख मिल्दछ, सुखभन्दा नि एक प्रकारको शान्ति मिल्दछ, अर्थात् जसले हामीलाई राग पैदा गराउँदैन, वीतरागवाला। भगवान कृष्ण भन्नुहुन्छ, जसको मनमा राग उत्पन्न हुँदैन, सुखमा राग उत्पन्न हुँदैन र दुःखमा द्वेष उत्पन्न हुँदैन, जो वीतराग वीतद्वेष भएर बसिरहन्छ, वीतराग भय क्रोध, जुनसुकै परिस्थितिमा पनि ऊ भयभीत हुँदैन, वीत राग भय क्रोध, र क्रोधी हुँदैन। मनचाही कुरा भयो ऊ खुसी हुन्छ, त अनचाही व्यवहार भयो भनेदेखि मानिस दुखी हुन सक्छ। कहीँ कतै मलाई सम्मान पुगेन, होइन, मेरो आदर भएन, देखिरहेका छौँ। क्रोध किन प्रकट हुन्छ भनेदेखि व्यक्तिले यदि आफ्नो व्यक्तित्वमाथि कसैले औँला ठडाइदियो, कसैले आफ्नो व्यक्तित्वमाथि प्रश्न गरिदियो, अब रिस हामीलाई उठ्न स्वाभाविक हो। कति मार्मिक कुरा गर्नुहुन्छ, वीत राग भय क्रोध। राग र द्वेषबाट विमुक्त हुनु पर्यो, त्यस पछाडि भय र क्रोधबाट पनि मुक्त हुनु पर्यो। ओहो, मेरो पद छिनिने त होइन, अथवा मैले त्यो पद प्राप्त नगरिने त होइन। मानिसलाई हरपल्ट यही भयले सताइरहेको छ। जो भयरहित वातावरणमा, क्रोधरहित वातावरणमा जीवनयापन गर्दछ नि, हो त्यो नै को हो? त्यो नै स्थित प्रज्ञ व्यक्ति हो, त्यो नै धीर पुरुष हो। त्यो नै के हो?
समत्वम समभावमा रहने योगी हो, त्यसैलाई योगी भनिन्छ अर्जुन। तस्मात् योगी भव अर्जुन, त्यसकारण हे अर्जुन तिमी पनि यस्तै खालको योगी बन, समभावमा रहन सिक। बुद्धि स्थिर भएको व्यक्ति अपमान हुँदा पनि, सम्मान हुँदा पनि, हेर्नुहोस् है, दुःख पर्दा पनि, सुख पर्दा पनि, आपद पर्दा पनि, विपत्ति पर्दा पनि, सम्पन्नतामा पनि, विपन्नतामा पनि जो स्थित धीर स्थिर भएर रहन सक्छ, समभावमा रहन सक्छ, त्यही हो योगी, त्यही हो श्रीपादी, त्यही हो सन्यासी। भकमफुसे कुरा गर्दैमा, दुई चारवटा कुराहरू बोल्दैमा हामी स्थितप्रज्ञ रहन सक्दैनौँ। भगवान भन्नुहुन्छ जस्तो सुकै परिस्थिति किन नआओस्, ऊ उद्विग्न नहोस्। दुखेषु उद्विग्न मनः, जो उद्विग्न हुँदैन, बेचैन नहोस्। सुखको कामनामा रातो दिन दौडिएको पनि देख्न नपरोस्। यदि कुनै मनोअनुकूलित घटना घट्यो, मनोअनुकूलित कुरा मिल्यो, कुनै वस्तु मिल्यो भनेदेखि मनले राग पैदा गर्छ, आहा प्रफुल्लित हुन्छ, हैन, एक प्रकारको आकर्षण पैदा हुन्छ, त्यसले एउटा राग पैदा गर्छ। त्यो राग भनेको कस्तो? त्यो प्रति चाहना बढ्नु, फेरि पाए हुन्थ्यो, अझै पाए हुन्थ्यो, त यसलाई के भनिन्छ? यसलाई राग भनिन्छ। तर त्यसको विपरीत यदि मन प्रतिकूल हुने खालको कर्म भयो, अर्थात् मन प्रतिकूल हुने खालको वस्तु मिल्यो या हाम्रो जीवनमा कुनै घटना घट्यो भनेदेखि अब मनमा के हुन्छ? द्वेष पैदा हुन्छ। मनले एक प्रकारको तरङ्ग पैदा गर्छ, जसलाई क्रोधको तरङ्ग भनिन्छ, जसलाई द्वेषको तरङ्ग भन्छ। उत्तिखेर शरीरमा एक प्रकारको तरङ्ग पैदा हुन्छ। यसैलाई विज्ञानको भाषामा बायोम्याग्नेटिकल रियाक्सन, बायोकेमिकल रियाक्सन भन्छ। हेर्नुहोस्, जीव रासायनिक प्रतिक्रिया। तत्कालै हृदयमा एउटा प्रतिक्रिया हुन्छ, मनमा एउटा प्रतिक्रिया हुन्छ, एउटा हर्मोन्स क्रिएट गरिसक्छ मन मस्तिष्कमा, जहाँ चाहिँ शरीरभरि त्यो कुरा फिजिन्छ, त्यो कुरा फैलिन्छ। मनमा एक प्रकारको द्वेष उत्पन्न भयो, क्लेश उत्पन्न भयो, क्रोध उत्पन्न भयो। मन मस्तिष्कमा राग, द्वेष र क्रोध किन उत्पन्न हुन्छन्? तिनीहरूलाई फेरि थन्क्याउने कसरी, तिनीहरूलाई शान्त बनाउने कसरी भन्ने विधामा पनि हाम्रो चर्चा रहन्छ। म प्रयास गर्छु नै। यति हो, यहाँहरूको साथ र सहयोग भने अवश्य निभाउनु पर्दछ। कृपया हाम्रो च्यानल जीवन जगत र जिउनेकलालाई हेर्ने प्रयास गर्नुहोला, प्रतिक्रिया दिनुहोला र यसलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, ताकि हामीलाई एक प्रकारको हौसला मिल्छ। हामीलाई माया गर्ने व्यक्तिहरू, हैन, यो चाहना गर्ने, यो च्यानललाई मन पराउने व्यक्तिहरू, यहाँका प्रसङ्गहरू बुझ्ने व्यक्तिहरू अथवा बुझ्न चाहने व्यक्तिहरू रहेछन् है भन्ने खालको हामीलाई आभास हुन्छ। त्यसकारण पनि यहाँहरूसँग यति कुराको आशा गर्छु। कृपया च्यानललाई लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि आउनुहोस् प्रसङ्गमा यहाँहरूलाई लैजान चाहन्छु। मन अनुकूलित व्यवहार भयो, घटना घट्यो भनेदेखि मनले राग पैदा गर्छ। राग पनि हाम्रो लागि ठिक होइन। मन प्रतिकूल यदि बाहिर कुनै घटना घट्यो या वस्तु मिल्यो भनेदेखि हामीले द्वेष पैदा गर्छौँ, मनले एउटा द्वेष पैदा गर्छ। त राग द्वेष, राग द्वेष, राग द्वेष, राग द्वेष, यो राग द्वेष रूपी दुईटा शत्रु जसले हाम्रो मन मस्तिष्कलाई स्थिर रहन दिँदैनन्। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन स्थित धीर मुनिरुच्यते, जो स्थित भएर रहन सक्छ त्यसैलाई के भनिन्छ? त्यसैलाई मुनि भनिन्छ, त्यसैलाई ध्यानी भनिन्छ, त्यसैलाई योगी भनिन्छ, त्यसैलाई तपस्वी भनिन्छ, त्यसैलाई साधक साधिका भनिन्छ। ऊ साधना गर्दैछ, प्रयास गर्दैछ। तर हामी प्रयास नगरिकन यो कुरा भइदियोस् भन्ने चाहन्छौँ जो असमर्थ छ। अतएव शान्तिका लागि शान्तिको चाहना गर्ने हो भनेदेखि हाम्रो मनमा राग र द्वेषको प्रभुत्व रहनु हुँदैन। जहिलेसम्म मनमा राग र द्वेषको प्रभुत्व रहिरहन्छ तहिलेसम्म सुख शान्ति र आनन्द मिल्दैन। अर्थात् राग र द्वेषको बीचमा सन्तुलन हुनुपर्छ। समत्वम योग उच्यते। वीतराग भएर, वीत द्वेष भएर रहन सक्नु। चिन्ता विषयमा गर्दा आसक्ति वर्ष उग्रता, आसक्तिले हुन्छ काम, कामले बढ्छ क्रोधता। ध्यायते विषयान पुंस सङ्गतेषु उपजायते, सङ्गात संजायते कामः, कामात् क्रोधो विजायते। भगवान भन्नुहुन्छ त्यसकारणले समत्वं योग उच्यते। जस्तो सुकै परिस्थितिमा पनि यदि सन्तुलन भइरहन्छ, सन्तुलन गुमाउँदैन, बल्ल त्यसैलाई योगी भनिन्छ। योगी योगः कर्म कौशलः। शास्त्रले यसै व्यक्त गरेको छैन नि त। हरेक उपनिषदहरूले यही व्याख्या गरेका छन्, वेदले यही व्याख्या गरेको छ, गीताले यही व्याख्या गरेको छ। योगः कर्म कौशलः, कुशलतापूर्वक गरिने कर्म नै के हो? त्यो नै योग हो। आँखा छिम्म गरेर बाहिर हेर्दाखेरि योग गरे जस्तो, ध्यान गरे जस्तो देखिन्छ, तर भित्र मनमा चञ्चलता छ, भित्री मनमा राग छ, भित्री मनमा द्वेष छ भनेदेखि त्यो के भयो? त्यो त श्रम एव हि केवलम, ढोंग एव हि केवलम। त्यो त उही फिल्ममा कलाकारहरूले, बुझ्नु है, अभिनय गर्ने व्यक्तिहरूले अभिनय गरे जस्तै भयो, त्यो अभिनय हो, त्यो साधना होइन। त्यसकारणले हे अर्जुन, तिमी साधना गर्छौ कि अभिनय गर्छौ, यति विचार गर। फेरि भगवान भन्नुहुन्छ, दुखेषु उद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थितधीर मुनिरुच्यते। अतएव रागरहित भएर, राग रञ्जित भएर बस्ने पनि होइन। यदि तिम्रो हृदय राग रञ्जित छ अथवा द्वेष दूषित छ, रागमा रञ्जित भएको छ अथवा द्वेषले दूषित भएको छ भनेदेखि अब शान्ति र सुव्यवस्था तिम्रो हृदयमा हुन सक्दैन। त हृदय रूपी स्वर्गमा अब झगडा आरम्भ हुन्छ। कसको? देवताको र दैत्यको, सुविचार र कुविचारहरूको झगडा भइरहन्छ। कहिले सुविचारले देवहरूले यहाँ राज्य गर्दछन् त कहिले कुविचारले, कहिले राक्षसहरूले यहाँ राज्य गर्दछन्। अब यो मानसपटल रूपी हृदय रूपी स्वर्गमा कसलाई राज्य गर्न दिने भन्ने कुरा तपाईमा निहित भएको कुरा हो। अर्जुन, तिमी देवतुल्य बन्न पनि सक्छौ, तिमी दैत्यतुल्य बन्न पनि सक्छौ। यदि तिमीमा राग र द्वेष छैन भनेदेखि तिमी देवतुल्य बन्यौ। दुखेषु उद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोधः स्थितधीर मुनिरुच्यते। दुःखमा न त उद्विग्न न इच्छा, सुखमा पनि राग क्रोध भय त्यागी कहियो स्थिति मुनि। यिनै प्रसङ्गहरू यहाँहरूका बीचमा राख्दै भोलिको श्रृङ्खलामा, अर्को श्रृङ्खलामा हामी बडा मार्मिक विधामा चर्चा गर्छौँ। ध्यायते विषयान पुंसः, विषयको ध्यान गरियो भनेदेखि के हुन्छ? सङ्गतेषु उपजायते, त्यसले सङ्ग पैदा गर्छ, आसक्ति पैदा गर्छ। सङ्गात सञ्जायते काम, आसक्तिले के गर्छ? काम पैदा गर्छ, कामना पैदा गर्छ। त कामन यदि पूर्ण भयो ठिक छ, नभए क्रोध पैदा हुन्छ। कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यो अति महत्त्वपूर्ण, अति मार्मिक विधा, अति महत्त्वपूर्ण विधाका बारेमा हामी आगामी श्रृङ्खलामा चर्चा गर्छौँ। आज भगवान कृष्णले अर्जुनलाई बताउनु भएको प्रसङ्ग म यहीँनिर बिट मार्न चाहन्छु। सम्पूर्ण साधक साधिकाहरू, दर्शकवृन्दहरू सबैमा भगवान कृष्ण दाहिना भएर हाम्रो जीवनलाई सत्मार्गमा लिएर, सत्मार्गमा डोर्याएर लैजाउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्व मङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।